DRchannel.com.
र आज त्यस्तो महत्त्वपूर्ण घडीमा हामी उपस्थित भएका छौँ। छोरी क्रिस्टिना हामीहरूको बिचमा हुनुहुन्न। छोरी क्रिस्टिना हामीहरूको बिचमा नभए तापनि उनको जन्म जयन्ती अर्थात् 5 वर्ष पुगेको यो उपलक्ष्यमा यो एल्बम उहाँको पिताजी निरकुमार सुनुवारजीले विमोचन गर्दै हुनुहुन्छ। आजका प्रमुख अतिथि म्युजिक नेपालका प्रबन्ध निर्देशक सन्तोष शर्माज्यूको हातबाट यो म्युजिक भिडियो प्ले गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुमधुर आवाज भर्नुभएको छ वरिष्ठ गायक शम्भु राई र श्रेयसी चेम्जोङले। यी भिजुअलहरू जब हामीले हेरिरहेका थियौँ, यी भिडियोहरू हामी जब निहालिरहेका थियौँ, पक्कै पनि एउटा बुवाको, एउटा आमाको काख रित्तिएको सुमधुर आवाज भर्नुभएको छ वरिष्ठ गायक शम्भु राई र श्रेयसी चेम्जोङले। आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहणको लागि, सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु निरकुमार रूपासाज्यूलाई। त्यसै गरी प्रमुख अतिथिमा म हार्दिक अनुरोध गर्न चाहन्छु म्युजिक नेपालका प्रबन्ध निर्देशक सन्तोष शर्माज्यूलाई। त्यसै गरी आजका विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पूर्व प्राज्ञ साथै कवि साहित्यकार श्रवण मुकादमज्यूलाई। त्यसै गरी अनुरोध गर्न चाहन्छु वरिष्ठ गायक साथै सङ्गीतकार शम्भु राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। समाजसेवी साथै अभियन्ता किशोर सुनुवारज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनुरोध गर्न चाहन्छु समाजसेवी जाम्बु शेर्पाज्यूलाई अतिथिको आसन ग्रहणको लागि। त्यस्तै गरी समाजसेवी अभियन्ता खुसी राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्रह्मी समाज अध्यक्ष गोकर्णेश्वरका शिव सुनुवारज्यूलाई म अनुरोध गर्न चाहन्छु, समाजसेवी हुनुहुन्छ। साथै ब्याज वितरणको लागि दुईजना जो चाहिँ साना साना बहिनीहरूलाई यस जति पनि आफ्नो छोरीको निमित्त यो एल्बम तयारी भएको छ, छोरी एल्बम, यसको ब्याकग्राउन्ड, यसको पृष्ठभूमिको विषयमा निरकुमारजीले यहाँको विषयमा केही छोटो मन्तव्य व्यक्त गर्नुहुनेछ र म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिज्यूहरू, कलाकार तथा कलाकर्मीज्यूहरू र पत्रकारज्यूहरूमा समयको बावजुद पनि मेरो सानो निमन्त्रणालाई स्वीकार गर्दै पाउकष्ट गरी यस समारोहको शोभा बढाइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस एल्बम विमोचन कार्यक्रम दया माया गर्नुहुने सम्पूर्ण महान मनका धनीज्यूहरूमा छोरी क्रिस्टिना तथा क्रिस्टिनाको परिवारको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। दुनियाँको साथ सहयोगले पनि केही लागेन। त्यो निर्दयी दैवले हामी सबैको आँखाबाट हाम्री छोरीलाई ओझेलमा पारिदियो, जसको निम्ति हृदयदेखि क्षमा चाहन्छु। म जबकि छोरी अति गाह्रो हुँदा छोरीले मलाई दुई दुई मिनेटमा पापा छिटो आउनुहोस् भन्दै मलाई अँगाल्थिन्। त्यो अन्त्यको घडीमा मेरी छोरीले मलाई कति खोजी थिइन् होला, कति छटपटाइ थिइन् होला, मलाई नपाएर धिकारिन् पनि होला। तर म खुसी रहन बाध्य छु, किनकि जहाँ छोरी गइन् त्यहाँ म पनि एक दिन जानु नै पर्छ।
र विशेष गरेर यो समय, यो घडीमा हामी आजको कार्यक्रमलाई पारसमा दीप प्रज्वलन गरेर उद्घाटन गर्नेछौँ र फानुसमा दीप प्रज्वलन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजका कवि तथा साहित्यकार श्रवण मुकारुङज्यूलाई। प्रज्वलन गरिरहँदा हामी ताली। आजका प्रमुख अतिथि, विशेष अतिथिज्यू र अतिथिज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। निर्कुमारजीले आफ्नो छोरीको स्मरणमा यो एल्बम मात्र आज उहाँले निकाल्दै हुनुहुन्न, या दुईजना छोरी स्मृति जस्तै, छोरी क्रिस्टिना जस्तै उहाँको त्यस्तै रोगले छटपटिरहेको दुईजना बिरामीहरू हामीहरूको बिचमा हुनुहुन्छ, जसको दुवैवटा किडनी फेलियर छ। हामीहरूको बिचमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सञ्जय वर्मा र कैलाश खत्री हुनुहुन्छ। दुवै किडनी फेलियर हुनुहुन्छ। उहाँहरूलाई पनि आज आर्थिक सहयोग उहाँले प्रदान गर्दै हुनुहुन्छ। आदरणीय वरिष्ठ गायक सतीश उहाँहरू प्रमुख अतिथि, आजका प्रमुख अतिथि म्युजिक नेपालका प्रबन्ध निर्देशक सन्तोष शर्माज्यू, विशेष अतिथि पूर्व प्राज्ञ कवि तथा साहित्यकार श्रवण मुकारुङज्यू, त्यस्तै गरी वरिष्ठ गायक तथा सङ्गीतकार शम्भु राईज्यू, त्यस्तै गरी यहाँहरू सबैलाई म आजको गीति सङ्ग्रहलाई यहाँहरूले विमोचन गरिदिनु हुनको लागि, यहाँहरूको बाहुलीबाट विमोचन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीत विमोचनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी हृदयदेखि नै पत्रकार बन्धुहरू यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिले म यो एक ढङ्गले यसलाई शोकको क्षण भन्दा पनि भयो र यो एउटा कृति आएको हुनाले यो एउटा खुसीको क्षण भन्दा पनि यसलाई भयो। यो दुईवटै क्षण एउटा मिश्रित अवस्था, त्यस्तो एउटा मानसिक अवस्था, त्यस्तो मानसिक परिस्थिति जुन जहाँ छौँ हामी, यसको।
क्रिस्टिना सबैको छोरी हो, सबैको चेली हो, सबैको भान्जी, नातिनी अथवा जे भए पनि सबैको हो। त्यो भित्र मेरो पनि छोरी हो। यही मेरो भनाइ तपाईँहरूको बिचमा मैले राखेको चाहिँ यो छोरीप्रतिको जुन एउटा सद्भाव, हार्दिकता संसारभरिको नेपालीहरूले बढाउनु भएको छ र उहाँले यो एल्बमबाट जे जति आउने अब पारिश्रमिक हिसाबले भन्दा पनि रोयल्टीको हिसाबले जति आउनेछ त्यो यस्तै सामाजिक कामहरूमा लगाउने भन्ने क्रिस्टिनाको बुवाले पनि भन्नुभएको छ। त्यो एउटा सकारात्मक पक्ष जुन हामीबाट आइरहेको छ, यो हाम्रो लागि अथवा हामी सबैको लागि एउटा राम्रो आधार बनेको छ।
क्रिस्टिनालाई सम्झन मात्रै होइन, क्रिस्टिना निश्चय नै भौतिक रूपमा उहाँहरू बिच हाम्रो बिच छैनन् अहिले। हाम्रो पूर्वीय दर्शनमा हामी भन्छौँ आत्मा कहिले मर्दैन र क्रिस्टिना फेरि आउनु होला। क्रिस्टिना आफै पनि उहाँको भावनामा यहाँ व्यक्त भएको छ कि मेरो लागि काख सजाइराख्नुहोस् भन्ने, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले यो शोकमा त्यो सुन्दर सिर्जना गराएर र यसबाट समाजसेवा, जसरी अघि दुईटा किडनीको बिरामीलाई पनि सहयोग गरिसक्नुभयो र उहाँले यो एल्बम मात्रै होइन, विभिन्न स्रोतबाट आय आर्जन गरेर अथवा आफैले कमाएको केही आयको पनि उहाँले निधीहरूलाई भनौँ जसरी जहाँ चाहिँ आवश्यकता छ, जसले आफ्नो औषधि मूल्य गर्न सक्नुहुन्न उहाँलाई सहयोग गर्ने उहाँले यस्तो पवित्र उद्देश्य।
सङ्ग्रह केही मायाका चिन्हहरू छन् र यी मायाका चिन्हहरू वितरण गर्नको लागि हामी अघि बढ्दैछौँ र यो समय म भलिन्टियर्स मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, म अगाडि बोलाउन चाहन्छु र उहाँकै छोरीको हातबाट चाहिँ हामी यो मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ। सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु आदरणीय दाई श्रवण दाईलाई। र त्यसै गरी म हार्दिक अनुरोध गर्न चाहन्छु बेसन राई गायक सत्सङ्गी। त्यसै गरी रहेको छ झुमा लिम्बूज्यूको प्रतिनिधि कोही आउनु भएको छ। दर्शकहरू, हामी यति बेला भर्खरै मात्र छोरी एल्बमको विमोचन भइसकेको छ। यो छोरी एल्बम विमोचन भइसकेको छ। यसकै विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। गीतकार निरकुमार सुनवार मसँग हुनुहुन्छ भनेदेखि फुलनदेखि आमा उमेशजी पनि मसँगै हुनुहुन्छ। विशेष गरेर निरकुमारजी गीतकार भइ नै हाल्नुभयो, उहाँलाई दुई शब्द केही राखिदिनु पर्यो उमेश भाइ।
सर्वप्रथम त अहिले दिया मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। अब मैले निरकुमार दाईलाई भनौँ या उहाँ सरलाई के भन्नु भन्दा पनि अब मैले भन्नुपर्ने केही पनि छैन, एकदमै खुसी छु उहाँको कामप्रति त होइन। मैले केही भन्नुभन्दा पनि पहिला म आफू एकदमै खुसी भएँ आजको यो छोरी एल्बम विमोचनमा उपस्थित हुन पाउँदा म एकदमै खुसी छु। र आज यो जुन काम छ एकदमै उदाहरणीय काम बनेको छ, सायद प्राय होइन यस्तो कामहरू कमै मात्र देख्न पाइन्छ अरूको, एकदमै खुसियाली खुसीको अब थुप्रो हरेक किसिमको एल्बमहरू विमोचन हुन्छ, तर यो एउटा छुट्टै किसिमको भनौँ न, एकदमै अरूमा खुसी हुन्थ्यो अरूको एल्बममा, यसमा डबल खुसी भएको छु मैले, एकदमै राम्रो खुसी लागेको छ। एकदमै दाइलाई धेरै धेरै धन्यवाद होइन।
हजुर निरकुमारजी, यी शब्दहरू तपाईँको छोरीबाट नै उब्जिएका शब्दहरू हुन्।
हजुर।
आज चाहिँ तपाईँ एल्बम छोरी एल्बम विमोचन गरिरहँदाखेरि, छोरीको सम्झनामा यो एल्बम होइन लोकार्पण गरिरहँदाखेरि कस्तो कस्तो अनुभूति भइराखेको छ अहिले?
वास्तवमा भन्नुपर्दाखेरि त अब पोहोरको आजकै दिन मेरो छोरीको जन्मदिन थियो। आज पनि मेरो छोरी क्रिस्टिनाको जन्मदिन हो। त्यतिखेर म हाँसी खुसी छोरीसँग ह्याप्पी बर्थडे टु you छोरी भनेर आँग्ला मारेर केक काटेको क्षण जब मैले यो एल्बम ठडाएँ, त्यो केक काटेको महसुस मेरो मनमा जाग्यो। यो सबै सम्पूर्ण देश विदेशमा रहेका सहयोगी मनहरूको माया ममता र साथ सहयोगले सायद मलाई यस्तोमा परिणत गर्यो होला, जुन मेरो छोरी आज भौतिक रूपमा नरहे तापनि साथैमा रहेको महसुस गर्न पाउँदा म धेरै गर्व लागेको छ। अनि साथै अब म प्रायःजसो वास्तवमा भन्नुपर्दाखेरि छोरीप्रति म धेरै नै आकर्षित, छोरी व्यक्तिप्रति, किनकि म छोरा हुँ। म छोरा भएर मैले गर्नुपर्ने कर्तव्य मैले चाहेर पनि गर्न सकिरहेको छुइनँ। मलाई जुन जन्म दिने बाबा मम्मी हुनुहुन्छ उहाँहरूलाई म साथ सहयोग गर्न चाहन्छु, तर मेरो पनि अर्कै छुट्टै संसार हुँदो रहेछ। मैले चाहेर पनि साथ सहयोग दिन नसक्दो रहेछु। जब छोरी भन्ने व्यक्ति यस्तो हुँदो रहेछ, छोरी भन्ने मान्छे आफ्नो जन्मघर त्यागेर गए तापनि पराई घरमा जाँदा पनि आफ्नो माइती मम्मी ड्याडीको धेरै याद आउँछ। तसर्थ पनि किनकि अब सृष्टिकर्ता पनि छोरी नै हो, मेरो आमा पनि छोरी नै थियो र मेरो छोरी फेरि बाबालाई माया गर्ने सायद मेरो छोरी जति प्राय अरू छोरीसँग तुलना गर्दा अलिकति माथि नै थियो होला मेरो छोरी। त्यति दुःख लाग्छ जब मेरो छोरीले 8 महिनासम्म मैले हर पल 24 घन्टा छोरीको साथमा बिताएको थिएँ। जब अन्तिम घडीमा त्यस ताक मेरो छोरीले जब उसलाई गाह्रो हुँदाखेरि जहिले नि भन्ने गर्थ्यो, बाबा छिटो आउनुहोस् भनेर मलाई अङ्कमाल मार्थ्यो। त्यतिखेर ऊ निको भएको महसुस गर्थिन्। जब अन्तिम घडीमा अन्तिम सासमा मैले उसलाई छुन पाइनँ, भेट्न पाइनँ, कति तडपियो होला, कति खोज्यो होला, त्यति चाहिँ मलाई दुःख लाग्यो। म त्यति दुर्भाग्य महसुस गरेको छु त्यसको लागि चाहिँ।
जस्तो मसँग हुनुहुन्छ अहिलेका चर्चाको शिखर कमाउँदै गरेकी लोकप्रिय गायिका हुनुहुन्छ श्रेयसी चेम्जोङ। हामी सरासरी छोरी एल्बमभित्र छिरौँ, यो गीत थोरै गुनगुनाइदिनु अनि कुरा गरौँ।
हुन्न बाबा नआउनु है हजुर मेरो यो साथमा।
श्रेयसी, स्वागत छ यहाँलाई।
Thank you.
के के चल्दैछ आजभोलि, कस्तो भइरहेको छ काम? भर्खरै तपाईँको एल्बममा त तपाईँको आवाज आइसकेको छ, छोरी एल्बममा तपाईँको आवाज दिइसक्नु भएको छ। नयाँ प्रोजेक्टहरू, अन्य कुराहरू जुन चाहिँ श्रेयसीको अपडेट गराउन चाहन्छु म आम दर्शकहरूलाई, के भइरहेको छ नयाँ नयाँ कुराहरू?
अब नयाँ कुरा भनेको यस्तै हो, हामी त गाइराख्ने हो होइन, प्रोफेसनल रूपमा अब कलेक्सन एल्बमहरूमा धेरै गीतहरू गाइरहेको हुन्छौँ र त्यसपछि प्रोग्रामहरू त एकदमै अहिले त धेरै छ, दसैँको अवसर पनि भएर हो होइन, प्रोग्रामहरू एकदमै धेरै छन् अहिले चाहिँ रेकर्डिङभन्दा पनि।
यसपालिको कता कताको टुर छ यो दसैँको बेला त?
टुर दसैँको भन्दा पनि दसैँ पछिको चाहिँ बाहिरको प्रोग्रामहरू छ। अब दसैँको अवसरमा चाहिँ यहाँ भित्रभित्रको चाहिँ थुप्रै प्रोग्रामहरू छन्। अच्छा,
भनेपछि देशभित्रकै थुप्रै कन्सर्टहरू छन् होइन? श्रेयसी जस्तो आजभोलि निकै नै व्यस्त भइराख्नु भएको छ, व्यस्त भइसके पछाडि चाहिँ साह्रै मजा आउँछ होला नि, आनन्द आउँछ होला नि होइन?
मजा त कहाँ हुनु नि, झन् धेरै आफ्नो जिम्मेवारी बढ्छ, झन् धेरै स्ट्रगल गर्नुपर्ने, झन् मिहिनेत गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। र ती जिम्मेवारी वहन गर्नु त्यति सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ।
हो।
हजुर।
दर्शकहरू, मसँग हुनुहुन्छ वरिष्ठ निर्देशक समन अधिकारी। धेरै म्युजिक भिडियोजहरू तपाईँले निर्देशन गरिसक्नु भएको छ। यो चाहिँ गीत पाइसकेपछि कस्तो फिल गर्नुभयो? यो अलिकति फरक तपाईँको जिन्दगीको लागि फरक निर्देशन हो?
मैले सुटिङ सकेपछि फेसबुकमा स्टारै ल्याएको थिएँ क्या, यो टाइपको भिडियो मैले गर्नु नपरोस् अब होइन, किनभने त्यो पीडा होइन, अब यो जिउँदो मान्छेलाई गाड्नुपर्ने, मार्नुपर्ने, क्यान्सर लगाउनु पर्ने होइन, र जुन रियल क्यारेक्टरले जुन किसिमले चाहिँ एउटा पीडालाई ल्याइराखेको छ नि, यो चिजहरू राम्रो होइन, मेरो भनाइ चाहिँ होइन। पीडा भन्ने कुरा भुल्दै जानुपर्छ होइन। र हाम्रो निरकुमारजीले छोरीको स्मृतिमा जुन काम गर्नुभयो त्यो सराहनीय छ, तर जब उहाँले जुन एक्ट गर्नुभयो, जुन पीडामा उहाँले अर्को छोरीलाई लिएर आउनुभयो र जुन छोरीको उसमा दिनभरि उहाँ भावुक बन्नुभयो नि, यो चिजले चाहिँ मलाई स्तब्ध बनायो क्या। त्यस कारण भिडियो धेरै किसिमको धेरै जेनरको गरेँ होइन, तर सम्भवतः कसैले पनि यस्तो पीडा सहनु नपरोस्, यस्तो भिडियो मैले बनाउनु कहिले पनि नपरोस्। सबजना खुसीको भिडियो, रमाइलोको भिडियो, रोमान्सका भिडियो, प्रगतिको भिडियो, विकासको भिडियो गर्नु परोस् होइन। तर यो किसिमको भिडियो बनाएर म चाहिँ पर्सनली ह्याप्पी छैन, तर बाध्यता कर्म हो, गर्नुपर्छ होइन। तर यस्तो किसिमको भिडियो बनाउने कसैलाई पनि अवसर नपारोस्, यो भन्न चाहन्छु म।
कलाकार तपाईँ डक्टर भएर खेल्नु भएको छ, कस्तो फिल गर्नुभयो? धेरै म्युजिक भिडियोजहरू खेल्नु भएको छ, तपाईँ आफै स्वयं गीतकार पनि हुनुहुन्छ, थोरै बताइदिनु।
यो तपाईँको म बिहान मलाई थाहा पनि थिएन एक्कासी, म बोडे भन्ने ठाउँमा थिएँ, आफ्नै कामको सिलसिलामा थिएँ। उहाँले चाहिँ यस्तो यस्तो छ भनेर आएपछि आएँ। त्यो सानो नानीको अभिनय देखेर र उहाँको त्यो जुन बुवा बन्नु भएको छ उहाँको अभिनय देखेर साँच्चै म त्यहाँ स्पोर्टमै रोएको छु क्या म। साह्रै राम्रो भिडियो बनेको छ यो होइन। उहाँले चाहिँ एउटा आफ्नो जीवनमा घटेको सत्य घटनालाई श्रव्य दृश्य मार्फत देखाउनलाई सफल हुनुभएको छ। उहाँ पनि साह्रै राम्रो बनाएको छ भिडियो। खुसी छु म, एकदमै राम्रो लागेको छ।
धन्यवाद दुवैजनालाई। हस्, thank.
Thank you Deepak.
मसँग हुनुहुन्छ वरिष्ठ गायक सङ्गीतकार शम्भु राई। उहाँको मधुर आवाज यो एल्बममा छ। हामी छोटो उहाँसँग कुराकानी गर्दैछौँ। यो गीत जब तपाईँले गाउन सुरुवात गर्नुभयो, त्यो मनमा कस्ता कस्ता किसिमका कुराहरू दाइ खेल्यो?
अब यो गीत आफैमा यो अमर छ, लेख्नेले, बनाउनेले, गाउनेले प्रयास गरेको। यसमा मनमा खेल्ने कस्तो भयो भने क्रिस्टिना सुनवार भौतिक रूपले बिते तापनि, हामीसँग नभए पनि क्रिस्टिना सुनवार चाहिँ संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हृदयमा ढुकढुकीमा रहनुहुनेछ, रहेकी छिन् भन्ने मैले त्यतिखेर सम्झिँदै यो गीत गाएको र म आफूलाई स्वयं आफू क्रिस्टिना सुनवारको बाबु जस्तै सम्झेर बनेर मैले यो गीत गाएको हो। र मलाई लाग्छ क्रिस्टिना सुनवार चाहिँ भौतिक रूपमा हामीसँग नभए पनि उहाँको सम्झना, उहाँको जुन भावना, उहाँको अपेक्षाहरूप्रति हामी बिचमा रहेको हुनाले उहाँको प्रतिनिधित्व कहीँ न कहीँबाट भइरहेको हुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गर्छु।
जस्तो यहाँले जुन मिठास तरिकाले जुन किसिमको त्यो गीतहरू सुन्दै जाँदाखेरि पनि छोरी र बुवाको त्यो जुन गीत सुन्दै जाँदाखेरि यति दिलदेखि नै हृदयदेखि नै हृदय नै फुटेर आउँछ क्या। त्यो फिल चाहिँ तपाईँले पुरा लगाउनु भएको जस्तो मैले महसुस गरेँ कि त्यो जुन हुन्छ नि गीत शब्दमा गायकीको त्यो फिल चाहिँ तपाईँले पुरै त्यो मैले महसुस गरेँ, त्यो तपाईँ पुरै नै गीतभित्रै डुब्नु भयो जस्तो मैले महसुस गरेँ।
हजुर हजुर हजुर, एकदम एकदम एकदम। किनभने क्रिस्टिना सुनुवार जस्तै मेरो पनि छोरीहरू दुईजना छन् होइन। ती छोरीहरूले गरेको माया, मलाई मेरो छोरीहरूले गरेको माया, त्यस्तै माया निरकुमार सुनुवार भाइलाई पनि उहाँको छोरीहरूले गरेको माया हुनुपर्छ। र त्यही वियोगमा, त्यही मायामा उहाँ तडपिरहँदाखेरि आफ्नो छोरीलाई एउटा शोकमा होइन शक्तिमा बदलेर छोरीलाई सम्झेर लेखिएको गीत हो। र त्यो गहिराइमा डुब्नु मेरो पनि अन्तरात्माले नै स्वीकारेको कुरा हो। मेरो त्यो कुनै आर्टिफिसियल कुनै एउटा चाहिँ गीत गाइदिउँ न त भन्ने हिसाबले होइन, भित्र हृदयदेखि नै मैले पनि डुबेर बुझेर छोरीहरू भनेको यति बुझ्ने हुन्छन् जो संसारलाई चिनाउने, संसारलाई बनाउने छोरीहरू नारीहरू नै हुन्छन्। त्यही भित्रबाट पनि मेरो एउटा गहिराई हो, मेरो भनौँ न भावनाहरू हुन्। किनभने छोरी नारी भनेको एउटा राष्ट्रपति, कवि, कलाकार, ठुल्ठुलो नेतृत्व, ठुल्ठुलो विज्ञान वैज्ञानिकहरू निर्माण गर्ने, जन्माउने नारीहरू हुन्। तिनै नारीहरूको बिचबाटै आएको छोरीहरूबाटै नारीहरू बनेको हो होइन। र उहाँहरू जस्तोलाई हामीले हल्का सिमले सोच्नु पनि हुन्न। र क्रिस्टिना पनि एउटा त्यही पाटोभित्रको एउटा महान छोरी हुन्।
दर्शकहरू, मसँग हुनुहुन्छ सङ्गीतकार गायक भीषण चामलिङ। भीषणजी, स्वागत छ।
नमस्कार।
यो गीत यी शब्दहरूमा सङ्गीत भर्दाखेरिको अनुभूति थोरै बताइदिनुहोस् न।
वास्तवमा भन्नुपर्दाखेरि सर्वप्रथम पहिलोचोटि भन्दाखेरि चाहिँ यो सत्य घटनासँग आधारित गानाहरू, गीतहरू चाहिँ जुन निरकुमार सरले मलाई सङ्गीत गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि अत्यन्तै खुसी छु। जहाँसम्म लाग्छ यो मेरो साङ्गीतिक फिल्डको एउटा पहिलो, अन्तिम त भन्दिनँ म, पहिलो काम भएको हो र खुसी पनि लागेको छ। सोचेको थिएँ कि थिइनँ पनि होला सायद मैले यस्तो खालको काम पाउँछु भनेर, तर उहाँको छोरीको एउटा बचाउ अभियानको लागि एउटा जुन प्रोग्राम गऱ्यौँ, उहाँसँग त्यसरी हाम्रो एउटा परिचित एउटा चिनजान भयो होइन। चिनजान हुने क्रममा उहाँले गर्ने क्रममा अब छोरी हामीले बचाउन सकिएन तपाईँ हामीले, र पनि एउटा प्रोग्राम सकेको 2-3 दिनपछि उहाँले मलाई भेट्न चाहनुभयो, मैले भेट्यौँ। अनि त्यसपछि कुरा गर्ने क्रममा सर यस्तो यस्तो मैले सोचेको छु, एल्बम छोरीसँगै समर्पित एल्बम गर्नु पर्ला सर, के छ तपाईँको टाइम के छ भन्ने कुरा गर्नुभयो। ठिकै छ सर, मैले सक्ने सहयोग सपोर्ट होइन सबै म तपाईँलाई गर्न सक्छु सर, हुन्छ गरौँ न भन्ने कुरामा उहाँले केही शब्दहरू लेख्नुभएको रहेछ, थुप्रै शब्दहरू लेख्नु भएको थियो। त्यसभित्रबाट मैले सेलेक्सन गरेर चारवटा गाना बनाएँ र बनाउने क्रममा हजुर
जस्तो यो गीत तपाईँले यति त्यो शब्दअनुसार तपाईँले यति मिठास भर्नु भएको छ, यति फिल दिनुभएको छ क्या,
हजुर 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 हजुर
त्यो फिल कताबाट आयो?
होइन, त्यो मैले अझ जहाँसम्म लाग्छ मैले प्राइस चाहिँ गरेको, तर अझ न्याय गरेको छुइनँ कि जस्तो पनि लाग्छ। तर बनाउने क्रममा गाना सबै राम्रो भयो, उस्तै छ, सबै बराबर छ, तुलनाको हिसाबमा चारवटै गाना बराबर छ, कुनैलाई पनि तलमाथि छैन।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ निरकुमार सुनुवार र उहाँको धर्मपत्नी, छोरीहरू दुईजना। आज कस्तो महसुस गरिरहनु भएको छ? आज क्रिस्टिनाको जन्म जयन्तीको साथसाथमा उसको जन्मदिन हो आज होइन, उसको निमित्त एउटा एल्बम बजारमा ल्याइयो, आज लोकार्पण पनि भयो, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ आज?
एकदम राम्रो लागेको छ, किनभने छोरीले अब यो यहाँसम्म ल्याइपुऱ्यायो र हजुरहरूले पनि साथ सहयोग गरेर यहाँसम्म ल्याइपुऱ्याउनु भयो। एकदम राम्रो लागेको छ, खुसी लागेको छ। अनि तपाईँहरू सबैलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु।
जस्तो नानीको भिडियो तयारी भयो, अघि भिडियो हेरिरहँदाखेरि अलिकति तपाईँको आँखाहरू रसाइरहेको थियो, निकै भावुक देखिरहेको थिए, अलिकति बढी तपाईँलाई हृदयमा गाह्रो भयो?
हजुर। त्यो भिडियो हिजो मात्र देखेको थिएँ। हिजो देख्दाखेरि चाहिँ एकदम ऊ भइरहेको थियो। नानीको त्यो हस्पिटलको फोटोहरू हेर्दाखेरि चाहिँ त्यहाँ हाल्नु भएको रहेछ बिचबिचमा, त्यो हाल्दा चाहिँ धेरै पहिलाको याद आएर अलिक गाह्रो गाह्रो भइरहेको थियो आफैलाई। अनि फेरि छोरीको त्यो उसको दिदी चाहिँले बहिनी चाहिँको नाउँमा चाहिँ उसले एक्टिङ गरिरहेछ, त्यसमा चाहिँ अनि फेरि मेरो छोरी राम्रै छ, मेरो कान्छी छोरीको उसले चाहिँ अब माइली छोरीले राम्रो उ गरिदियो भनेर एकदम राम्रो लागिरहेछ। अनि तर पनि अब आफ्नो छोरी हो, आफ्नो मुटुको टुक्रा हो, जे भयो नि माया त लागिरहन्छ जिन्दगीभरि। तैपनि अब नानी अब जे गरे पनि हामी एक दिन त मर्नै पर्छ, जानै पर्छ, बाटो सबैको त्यही हो भनेर चित्त बुझाइराखेको छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
TheYachannel.com.